टिक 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 घडीको आवाजले हरेक बिहान उसलाई बिउझाउँछ। टिक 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 घडीको आवाजले हरेक बिहान उसलाई बिउझाउँछ। थकित शरीरलाई जबर्जस्ती ओछ्यानबाट अलग्याउँदै, थकित शरीरलाई जबर्जस्ती ओछ्यानबाट अलग्याउँदै पसिना चुस्न आतुर जुटको कबरोल र जुत्ता समाउँछ। पसिना चुस्न आतुर जुटको कबरोल र जुत्ता समाउँछ बिचरा परदेशी। आँखा मिच्दै जब कार्यक्षेत्र पुग्छ तब 50 डिग्रीको मौसम र खिया लागेका फलामहरु खुसी हुन्छन् सहपाठी देखेर। दिनभरिको संघर्षपछि बेलुका डङ्रंरंग ओछ्यानमा पल्टिन्छ र आफुलाई विश्लेषण गर्छ। दिनभरिको संघर्षपछि बेलुका डङ्रंरंग ओछ्यानमा पल्टिन्छ र आफुलाई विश्लेषण गर्छ बिचरा परदेशी। हो, दिनभरिको संघर्षपछि बेलुका डङ्रंरंग ओछ्यानमा पल्टिन्छ र आफुलाई विश्लेषण गर्छ बिचरा परदेशी। आफ्नो जिम्मेवारी सम्झदा गर्व लाग्छ। आफ्नो जिम्मेवारी सम्झदा गर्व लाग्छ, तर समयमा पैसा नपाइसकेपछि श्रीमतीको वचन सुन्दा बेकार लाग्छ। म परदेश आएको छोराछोरी श्रीमती र परिवारको लागि सम्झिँदा हर्ष लाग्छ। फेरि मात्रै बेचिएको छु पैसाको लागि सम्झदा बिस्मत लाग्छ। फेरि मात्रै बेचिएको छु पैसाको लागि सम्झदा बिस्मात लाग्छ। तर यो सब त के नै छ र, परदेशी न परे। तर यो सब त के नै छ र, परदेशी न परे। पीडा सहने बानी परेको छ। मुटु त तब दुख्छ, आँखा त तब रसाउँछ। मुटु त तब दुख्छ, आँखा त तब रसाउँछ, जब आफ्नै सन्तानले बाबा भन्न जान्दैनन्। जब आफ्नै सन्तानले बाबा भन्न जान्दैनन्, ऊ संसारकै सबैभन्दा अभागी ठान्दछ। जब आफ्नै सन्तानले बाबा चिन्दैनन्, आफ्नै सन्तान डराएको देख्दा, कराएको देख्दा, बाबा देखेर रोएको देख्दा बिक्षिप्त बन्छ। आफ्नै सन्तान डराएको देख्दा, कराएको देख्दा, बाबा देखेर रोएको देख्दा बिक्षिप्त बन्छ बिचरा परदेशी। हो, बिक्षिप्त बन्छ बिचरा परदेशी। ठुला ठुला पसल र महँगो सामानहरुको बजारमा कहाँ नपुगेको हो र? ठुला ठुला पसल र महँगो सामानहरुको बजारमा कहाँ नपुगेको हो र? सामान सजाएका शिशाहरु भरि छोराछोरीहरुको तस्बिर देख्दछ, उनीहरुको खुसी अनि अभाव देख्दछ। अनि यसपालि घर जाँदा सुन्धाराको पुलमुनि आफूलाई एकजोर कपडा किन्ने बाचा गरेर खाली हात फर्किन्छ। यसपालि घर जाँदा सुन्धाराको पुलमुनि आफूलाई एकजोर कपडा किन्ने बाचा गरेर खाली हात फर्किन्छ बिचरा परदेशी। ऊ सधैँ दुःखहरूभित्र सुख खोज्छ। ऊ सधैँ दुःखहरूभित्र सुख खोज्छ, पसिनाहरूभित्र पैसा खोज्छ, विश्वासहरूभित्र आस्था खोज्छ, तर आफ्नो शिरबाट झरेको कपाल कहिले खोज्दैन, श्रीमतीको अनुहारबाट हराएको जवानी कहिले खोज्दैन, छोराछोरीसँग खेल्ने बचपन कहिले खोज्दैन, बाबु आमाको हराएको बुढेसकालको लौरी कहिले खोज्दैन। ऊ यति इमान्दार हुन्छ जसो तसो स्वदेश फर्किन्छ। ऊ यति इमान्दार हुन्छ जसो तसो स्वदेश फर्किन्छ। फरक यति हुन्छ कि सासमा फर्किन्छ कि बाकसमा। फरक यति हुन्छ कि सासमा फर्किन्छ कि बाकसमा। बिचरा परदेशी, फरक यति हुन्छ कि सासमा फर्किन्छ कि बाकसमा। बिचरा परदेशी। कविता लेख्नु भएको थियो अनुप अविरलज्यूले।